बागलुङ जिल्लाको निसीखोला गाउँपालिका 6 भलकोट स्थित ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको थामराममा रिग युवा क्लबको आयोजनामा सञ्चालित खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि निसीखोला गाउँपालिका 2ले जितेको छ। प्रतियोगिताको फाइनल खेलमा निसीखोला गाउँपालिका 2 र निसीखोला गाउँपालिका 3 बीच निकै प्रतिस्पर्धात्मक भिडन्त भएको थियो। दुवै टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्दै दर्शकलाई अन्तिम क्षणसम्म रोमाञ्चित बनाए। तर खेलमा जित एउटा टोलीले मात्र हात पार्ने भएकाले अन्ततः निसीखोला 2ले 3-1 सेटको जित निकाल्दै प्रतियोगिताको उपाधि आफ्नो नाममा लेखायो। उत्कृष्ट प्रदर्शनका बावजुद निसीखोला 3 उपविजेतामै सीमित हुन पुग्यो। फाइनल खेल हेर्न स्थानीय बासिन्दा, खेलप्रेमी तथा विभिन्न स्थानबाट आएका दर्शकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रत्येक सेटमा खेलाडीहरूको जोश, दर्शकको उत्साह र खेलप्रतिको आकर्षणले प्रतियोगितालाई अझ भव्य र स्मरणीय बनाएको थियो। परम्परादेखि नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व बोकेको थामराम स्थानीय समुदायको आस्थाको केन्द्रका रूपमा परिचित छ। यहाँ हरेक वर्ष आयोजना हुने मेला तथा खेलकुद कार्यक्रमले स्थानीय संस्कृति संरक्षण गर्नुका साथै गाउँ समाजबीच आपसी एकता, सद्भाव र भाइचाराको सम्बन्धलाई थप मजबुत बनाउँदै आएको छ। यस्ता कार्यक्रमले नयाँ पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्नुका साथै स्थानीय प्रतिभाको पहिचान र विकासमा समेत महत्वपूर्ण योगदान पुर्याइरहेका छन्। त्यसैगरी निसीखोला गाउँपालिका 6को भलकोट प्राकृतिक सौन्दर्य, मौलिक संस्कृति र आत्मीय आतिथ्यका लागि परिचित बस्ती हो। हरियाली पहाड, रमणीय वातावरण र सांस्कृतिक सम्पदाले भरिपूर्ण भलकोटमा आयोजना हुने थामराम मेला र खेलकुद कार्यक्रमले यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत सकारात्मक भूमिका खेल्दै आएको छ। रिग युवा क्लबले प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गराउँदै खेलकुद मार्फत युवालाई सकारात्मक गतिविधिमा जोड्ने, स्थानीय कला संस्कृतिको संरक्षण गर्ने तथा थामरामको ऐतिहासिक पहिचानलाई थप उजागर गर्ने उद्देश्य पूरा गरेको जनाएको छ।
खेलेको हो।